शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। परम पावन वैशाख मास माहात्म्य अन्तर्गत 21औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् हृदयमा उनै श्री लक्ष्मी नारायण भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। वैशाख मास माहात्म्य अथैकविंशोऽध्यायः। पवित्र वैशाख मास माहात्म्य अन्तर्गत 21औं अध्यायमा श्रुतदेवले भने, त्यसपछि व्याधाका साथै रहेका ती शङ्ख मुनिले चकित भएर तिमी को हौ, कसरी तिम्रो यो दशा भयो भनेर उसलाई सोधे। यो कल्याणकारी खराब जन्म कुन कर्मले पायो, फेरि अकस्मात कसरी तिम्रो मुक्ति भयो, यो सबै कुरा विस्तारपूर्वक भन। तब शङ्ख नाम गरेका मुनिले यस्ता किसिमले सोधिएका उसले भुइँमा लौरो झैँ पसारिएर अर्थात् दण्डवत प्रणाम गरेर विनयले अति नम्र भएर यो कुरा भन्न थाल्यो। पूर्व जन्ममा म प्रयाग नाम गरेको तीर्थमा रूप र यौवनले धपक्कै बलेको, विद्या र घमण्डले फुलेको, ज्यादा बोल्ने कुनै एउटा ब्राह्मण थिएँ। त्यस बेलामा धेरै धनले सम्पन्न, धेरै सन्तान छोरा छोरी भएको, सधैँ घमण्डले चुर रहने रोचन नाम गरेको कुसिद मुनिको पुत्र थिएँ। त्यस बेला बस्नु, निदाउनु, खराब काम गर्नु, जुवा खेल्नु, गफ गर्नु, ब्याजमा रुपैयाँ लगानी लगाउनु नै मेरा व्यापार र मेरा कामहरू थिए। लोकनिन्दा, समाजले गर्न सक्ने गालीको कुनै पनि ख्याल नराख्ने भएको म सधैँ घमण्डले चुर भएर तिनै कर्म मात्रै गर्दथेँ। कहिल्यै पनि मलाई असल काममा श्रद्धा लाग्दैन थियो। खराब बुद्धि भएको दुष्ट मेरो यसै किसिमले कैयौँ समय बित्यो। तब यस्तै वैशाख महिनामा जयन्त नाम गरेका कुनै गुरुले भगवानका प्रिय ती वैशाख मासका धर्महरूलाई सुनाउँदथे। त्यस ठाउँमा रहने पुण्य कर्म गर्ने ब्राह्मणहरूका नरनारीहरू, हजारौं क्षत्रिय, वैश्य र शूद्रहरू प्रातः स्नान गरेर अविनाशी मधुसूदन भगवानको पूजा गरेर शुद्ध पवित्र भएर चुपचाप शान्त रहेर त्यस्तै गरेर आडम्बर र आलस्यलाई त्यागेर वैशाख मासमा गर्न लायकका धर्म कर्ममा लागेर वासुदेवको कथा सुन्नमा तनमन दिएर लागिरहेका थिए। त्यसै समयमा जयन्तले पवित्र मनले राम्रोसँग कथा भन्दथे भने अरूले सुन्दथे। त्यहाँको वर्णन सुनेर हेर्ने सकसकले गर्दा म पनि त्यस सभामा नगई आफूलाई रोक्न सकिन। पगरी बाँधेको मैले त्यहाँ पसेर शिरले नमस्कार पनि गरिन। म पान चपाइरहेको थिएँ, चन्दनले सिँगारिएको थिएँ र शरीरमा मैले पोसाक पनि डटेको थिएँ। त्यस सभामा पस्ने बित्तिकै कुनै रमाइला कुराहरूले कथालाई मैले खलबलाइदिएँ। रमाइला कुराले सबै श्रोताहरूको चित्त चञ्चल भयो। जो भगवानका कथामा झुमिरहेका थिए उनीहरूलाई मैले होहल्लामा लगाइदिएँ। म कहिले लुगा फैलाउँथे, कहिले निन्दा गर्थे र कहिले हाँस्ने गर्थे। कथा नसकिन्जेल मैले यसै यसै गरेर समय बिताएँ। पछि त्यसैका पापको दोषले तुरुन्तै बुद्धि नाश भएर अल्पायु भएको म अर्को दिन सन्निपातको कारणले गर्दा मृत्युमा प्राप्त भएँ। मरिसकेपछि सिसा पग्लेको जलले भरिएको हलाहल नरकमा पुगेर त्यहाँ 14 मनुको अन्त नभएसम्म नारकीय नरकका यातनाहरूलाई भोगेर छुटेपछि पनि 84 प्रकारका योनिहरूमा क्रमैले जन्मदै आएको म त्यतिखेर 10 योजन फैलिएको 100 योजन अग्लो 100 बरको रुखमा 7 योजनको टोड्कामा अत्यन्तै तामसी क्रूर सर्प भएर रहन्थे। हे ब्रह्मर्षि, पहिलेका पाप कर्मले बाँधिएर बसेको छु। यस टोड्कामा भोक भोकै टट्ठिएर बसेका मेरा 10,000 वर्षहरू बिते। दैव संयोगले तपाईँका मुख कमलबाट कहिएको अमृत रूप कथा आँखाद्वारा सुनेर तुरुन्तै पाप नासिएको अनुभव भएको छ। मेरा कान छैनन् तथापि मैले आँखाबाट हजुरका ती कुराहरूलाई सुनिरहेको छु। हे मुनि, मैले यो सर्पयोनिलाई त्यागेर दिव्य रूपधारी पुरुष भएको छँदो हात जोडेर नम्र भएर तपाईँका दुवै पाउका शरणमा आएको छु। हे मुनि श्रेष्ठ, कुन जन्ममा तपाईँ मेरो बन्धु हुनुहुन्थ्यो त्यो म जान्न सक्दिनँ, न मैले कहीँ उपकार नै गरेको छु। फेरि कसरी सज्जनको आज कृपा पात्र भए। सधैँ प्राणी मात्रमा दया गर्ने समान चित्त भएका साधुहरूको स्वभाव नै परोपकार गर्ने हुन्छ। यिनी साधुहरूको बुद्धि विपरीत कहिल्यै हुँदैन। तपाईँ मलाई यस्तो कृपा गर्नुहोस् कि जे गर्दा धर्ममा मेरो बुद्धि लागोस्, जे गर्दा असल गति होस्, जे गर्दा विष्णु भगवानमा प्रेम रहोस्, सुदर्शन चक्रधारी भगवान विष्णुको बिर्सने काम मैले कहिल्यै नगरौँ, उहाँको विस्मृति कहिल्यै नहोस्, साधु वृत्तिवाला ठुलाहरूको सङ्गति भइरहोस्, मलाई कहिल्यै पनि ईर्ष्या गर्ने बुद्धि नहोस् र अहङ्कार र घमण्ड गर्ने बुद्धि पनि मेरो कहिल्यै नहोस्। घमण्डले अन्धा हुनेहरूको लागि आञ्जन जस्तो दारिद्र्य नै सधैँ मलाई भइराखोस्। यस्ता प्रकारले उनलाई अनेक प्रकारसँग स्तुति गरेर बारम्बार प्रणाम गरेर बडो नम्रतासँग हात जोडी ती मुनिको अगाडि रह्यो। तब प्रेमले विह्वल भएका शङ्ख मुनिले दुवै बाहुले उसलाई उठाएर आफ्ना हातले उसको शरीर सुमसुमाए, जुन स्पर्शले ऊ सारा पाप नासिएको भयो। तब त्यो दिव्य रूप धारण गरेको ब्राह्मणमाथि मुनिले कृपा गरेर अत्यन्तै दयालु भएका छँदा त्यसै बेला उसलाई उसको भावी पछि हुने वृत्तान्त भनिदिए। हे ब्राह्मण, वैशाख महिनाको महात्म्य सुन्नाले र हरि भगवानको महिमा सुन्नाले पनि अहिले समस्त पाप नासिएका भयो, अर्थात् तिमी विगतका पापहरूबाट मुक्त भयो। अब तिमी अति बाहिक लोकहरूमा क्रमैले गएर फेरि पृथ्वीमा पुण्यपुरी दर्शाण देशमा उत्तम ब्राह्मण भएर जन्मनेछौ। त्यस जन्ममा तिमी सबै विद्यामा विद्वान वेद शर्मा भन्ने नामले प्रसिद्ध हुनेछौ। त्यस जन्ममा पनि तिमी पहिलेको कल्याणकारी जे जे कर्महरू थिए ती सबैको स्मृति हुनेछ। त्यसरी पूर्व स्मृति भएका तिमीले भौतिक सुखदायी सबै इच्छाहरूलाई छाडेर हरि भगवानका प्रिय वैशाख महिनामा गर्नुपर्ने सकल धर्म कर्महरू सम्पन्न गर्नेछौ। त्यस जन्ममा तिमी निर्द्वन्द्व सुख दुःखको ख्याल नराख्ने आत्माराम संग्रह त्यागी गुरु भक्त जितेन्द्रिय भएर सधैँ विष्णु भगवानको कथा वार्तामा तल्लीन हुनेछौ। अनि त्यस पुण्यले सकल ती सांसारिक दुःखहरूलाई बन्धनहरूलाई सखाप गरेर तिमी सिद्धि प्राप्त गरेर योगीहरूले पनि बडा मुस्किलले प्राप्त गर्ने भगवानको परम धामलाई प्राप्त गर्नेछौ। हे बाबु, नडराउ, मेरा कृपाले तिम्रो कल्याण हुनेछ। कसैलाई जिस्काएर होस्, डरले होस्, क्रोधले होस्, द्वेषले होस् अथवा इच्छाले स्नेहले नै पनि पापनाश गर्ने हरि भगवानको नाम एकैपल्ट उच्चारण गर्दा पापीहरू पनि भयरहित विष्णुका धाममा जान्छन् भने हे द्विज श्रेष्ठ, श्रद्धाले युक्त भएका, क्रोधलाई जितेका, इन्द्रिय जितेका दयालुहरू भगवानको कथा सुनेर भगवानका परमधाममा जान्छन् भन्नमा के नै आश्चर्य छ र? यदि कोही केवल भक्तिले मात्रै पनि भगवानको कथा सुन्नमा तल्लीन रहेको छ भने त्यस्ताले अरू कुनै धर्म नगरेको भए पनि विष्णु भगवानको परम पदलाई प्राप्त गर्दछन्। यदि कसैले रिसले द्वेषले भरिएको भक्तिले अर्थात् पखेस्तलाई भन्ने भावनाले नै भए पनि विष्णु भगवानलाई सम्झिरहन्छन् भने, भगवानका समीपमा रहन्छन् भने तिनीहरूले पनि प्राणहर्न तम्सिएकी पुतनाले झैँ भगवानको परमधामलाई प्राप्त गर्दछन्। महात्माहरूको सङ्गत गर्नु, सधैँ भगवानको भजन गर्नु र भगवानकै शरणमा रहनु मुक्ति चाहनेहरूको कर्तव्य हो। यो सबै विधि वेदद्वारा कहिएको छ। त्यो नै मनुष्यहरूको पाप नाश गर्ने वाग विसर्ग कहिन्छ, जसमा प्रति श्लोकमा अबाध रूपले अर्थात् अविच्छिन्न प्रकारले अनन्त भगवानको नाम र कीर्ति वर्णन गरिएको छ र जसलाई साधुजनहरूले सुनुन्, गाउन् र मनन गरिरहन्। जुन भगवान कष्टले गरिने सेवा चाहनुहुन्न, न धेरै धन नै चाहनुहुन्छ, न त रूप र यौवन नै चाहनुहुन्छ, जसलाई एकैपल्ट पनि सम्झियो भने मनुष्य दिव्य धाममा जान सक्दछन्। तिनै दयालुका शरणमा हामी जाउँ। भक्तलाई प्रेम गर्ने भौतिक रूपमा नदेखिने ध्यानले मात्र जानिने अपार दयाका खानी ती अविनाशी श्रीमन्नारायण भगवानका शरणमा पर हे महामती वैशाख महिनामा गर्न भनिएका यिनै सबै धर्म कर्महरू गराइ नै धर्मले खुसी हुनुभएका जगन्नाथले तिम्रो कल्याण गर्नेछन्। यति भनेर ती चुप लागेपछि व्याधालाई देखेर चकित भएको त्यस दिव्य पुरुषले ती मुनिलाई फेरि भने, हे शङ्ख मुनि, म धन्य छु दयालु, तपाईँले अनुगृहित गरिदिनु भएको सौभाग्यले मेरो यो खराब योनिको जन्म छुट्यो, अब म श्रेष्ठ गतिमा जानेछु भनी मुनिलाई परिक्रमा गरेर मुनिले लौ जाऊ भन्ने आज्ञा पाइसकेपछि ऊ स्वर्ग गयो। तब हे राजन, यत्तिकैमा साँझ पर्यो अनि व्याधाले आफ्ना सेवा शुश्रूषाले खुसी पारिएका शङ्खले सायंकालको सन्ध्या जप गरेर राजाहरूको, देवताहरू, महात्माहरूको अनेक किसिमका वर्णनले अनि भगवानका अवतारहरूको लीलाका वर्णनहरू लिएर आफैले देखेका भगवानका भक्तहरूको जमघटको वर्णनले बाँकी रात बिताएर सबेरै ब्रह्म मुहुर्तमा उठेर गोडा धोएर मौन धारण गरे तारक ब्रह्मको ध्यान गरे अनि शौचादि सत्क्रिया पनि गरेर सूर्य मेष राशिमा गएको वैशाख महिनामा सूर्योदयभन्दा पहिले नै नुहाएर सन्ध्या आदि कर्म गरेर समस्त पितृहरूलाई तर्पण दिएर प्रसन्न चित्त भएका उनले व्याधालाई बोलाएर उसको शिरमा जल सेचेर उसलाई हेरेर वेदभन्दा पनि अधिक कल्याणकारी राम भन्ने यो दुई अक्षरको नाम जप्न दिए। श्री विष्णुका एक एक नाम सबै वेदभन्दा पनि ज्यादा उत्तम मानिन्छन्। ती अनन्त नामहरू भन्दा पनि विष्णुको सहस्र नाम अधिक श्रेष्ठ रहेको छ। त्यस्ता हजार नामले तुल्य एउटै राम भन्ने नाम कहिएको छ। हे व्याधा, त्यसै कारण राम भन्ने त्यो दुई अक्षरको नाम नै निरन्तर जप। हे व्याधा, यी धर्महरूलाई नमरुन्जेल गरिरहु। त्यो गर्यौ भने वाल्मीकि ऋषिको कुलमा तिम्रो जन्म हुनेछ र वाल्मीकि भन्ने यो नामले पृथ्वीमा प्रसिद्धि प्राप्त गर्नेछौ। व्याधालाई यस्तो उपदेश दिएर मुनि दक्षिण दिशातर्फ जान प्रस्थान गरे। व्याधाले पनि ती मुनिलाई परिक्रमा गरेर बार बार ढोक गरेर केही परसम्म पछि लाग्यो र विरहले व्याकुल भएर रुन थाल्यो। देखुन्जेलसम्म ती मुनि गएको हेरिरह्यो अनि फर्किएर उनैमा चित्त दिएर हृदयमा उनैलाई सम्झँदै त्यसै वनमा बस्ने थलो बनाएर त्यस थलोको बाटोमा अति निर्मल जल भएको पौशाला राखेर वैशाखमा गर्न बताइएका अति योग्य ती धर्म कर्महरूलाई गर्दो भयो। कैत, कटहर, जामुन, आँप आदि जङ्गली फलहरूको थकाइले पीडित भएका बटुवाहरूलाई भोजन गराइदियो र उसले कति बटुवालाई जुत्ता पहिराइदिएर, कतिलाई चन्दन लगाइदिएर, कतिलाई छाता ओढाइदिएर, कतिलाई पंखा हम्किदिएर, कहीँ कहीँ बालुवा बिछाएको छायायुक्त ठाउँ बनाइदिएर, कतिलाई पसिना पुछिदिएर बटुवाहरूको थकाइ मेटिदियो। हरेक बिहान प्रातः स्नान गरेर रामै दुई अक्षरको नाउँ जप्दै त्यो व्याधा जन्म बिताएर पछि ऊ वाल्मीकि ऋषिको छोरो भयो। त्यसै तलाउको किनारमा नै कोही क्रीडो नामका मुनि त्यसबेला खानपिन छोडेर कठोर तपस्या गरेका थिए। धेरै कालदेखि समाधिमा रहेका उनको शरीरमा धमिराले गोलो उठाएको थियो। यसै कारणले ती मुनि श्रेष्ठलाई वाल्मीकि भन्दथे। पछि तपस्याबाट विराम लिएपछि क्रीडो भन्ने नाम पनि कसै कसैले मात्रै सम्झने भइसकेपछि, अर्थात् क्रीडो भन्ने नाम हराइसकेपछि हे राजन, मुनिका उमेर र इन्द्रियहरू पनि बिस्तारै बिस्तारै शिथिल भइसकेपछि बुढेसकालमा उरगी नाम गरेकी कुनै जङ्गली युवती उनीसँग प्रेमजालमा फसिन् र त्यसमाथि मुनिले एउटा भिल्ल जातिका सन्तानलाई प्राप्त गरे, जुन भिल्ल पछि गएर विश्वभरमा ठुलो यशस्वी वाल्मीकि भन्ने नामले विख्यात भए। जुन वाल्मीकिले आफ्ना मनोहर प्रबन्धहरूद्वारा दिव्य रामकथा लेखेर कर्मको बन्धनलाई काट्ने त्यो कथा संसारमा प्रख्यात गराए। श्रुतदेवले भने, हे राजन, सानो भएर पनि धेरै फल दिने वैशाखको महात्म्यलाई हेर। जुत्ता दान दिएर जसको प्रभावले व्याधाले पनि बडा मुस्किलले पाइने ऋषि पदलाई प्राप्त गरे। जो मनुष्य रोमाञ्चकारी पापलाई ध्वस्त पारिदिने वैशाख मास महात्म्यसँग सम्बन्धित यो अपूर्व इतिहासलाई सुन्दछ अथवा सुनाउँदछ भने उसले अपार आशीर्वाद प्राप्त गर्दछ, भगवानको धामलाई प्राप्त गर्दछ। उसले संसारमा फेरि फेरि जन्मिरहनु पर्दैन। ओम जय जय श्री स्कन्द पुराणे वैशाख मास महात्म्ये नारदाम्बरीश संवादे व्याधोपाख्याने वाल्मीकेर जन्मकथनं नामैकविंशोऽध्याय। हरये नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले वैशाख मास महात्म्यको आजको प्रसङ्गलाई विश्राम गर्न गइराखेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। उनै मधुसूदन भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।